जे होस्, बालेन शाह पढे लेखेको युवा भए पछाडि काम चाहिँ फटाफट गरिरहेछन् होइन?
अहिलेसम्म नराम्रो काम चाहिँ गरेर देखिया छैन, हेर्नु स्पष्ट बोल्नुपर्छ। अहिलेसम्म म त के हो भने एक्सनमा गएको कुरामा नराम्रो चाहिँ भएको छैन।
तपाईँहरूलाई त फेरि सुकुम्बासी लखट्या पनि राम्रो लागेको छ।
होइन, व्यवस्थापन गरेको चाहिँ मतलब के हो भने ठिक ठिकै लागेको छ मलाई।
अनि रावल आएको चाहिँ भत्काउनु पर्दैन त भने।
अहिले रावल आएको चाहिँ भर्खरै निस्क्यो
कस्तो भर्खर निस्क्यो? 52 सालदेखि छ, अदालतको आदेश छ, कस्तो भर्खर निस्क्यो भने?
होइन, होइन छैन, कहाँबाट सरकारले तपाईँको चाहिँ तिजोरीमा बन्द गरेर राखेको थियो।
डोजर हान्नु परेन भने। बालेन शाहले चाहनु पर्यो, डोजर होइन बुलडोजर आउँछ सर,
ठिक छ त, बुलडोजर पनि नेपालीमा हुनु पऱ्यो, कहाँ ल्याउँछ तुरुन्तै? डोजर कहाँ ल्याउँछ तपाईँको भन्छ।
ल्याइहाल्छन् नि यत्तिकै ल्याउँछन् भने
ल ठिकै छ, आओस् न, हामीले के भने हान्नु पऱ्यो।
हान्नु पर्यो क्या।
जेल कसको अन्दरमा? गृहमन्त्रीमा है।
होइन, उहाँ चुप लगाएर काम गरिरहनु भएको छ अरे, तपाईँको गुपचुपमा काम भइरहेछ अरे, निर्मला पन्तको हत्यारा खोज्ने काम त गुपचुपमा भइरहेछ अरे, दरबार हत्याकाण्डको अब तपाईँको छानबिन गर्ने काम पनि गुपचुपमा भइरहेछ।
अब मदन भण्डारी चाहिँ नगर्ने भयो क्या, त्यो मेरो बोलीले हो सप्रेको हो कि उनी राई दीपकको नाउँ जोडिएर राजीनामा दिनुपर्ने अवस्थामा उनले सपना देखे कि है, तर उनले बोलेको पनि हो, हामीले बोले पनि हो। रवि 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 भनेको थिएँ, रवि माइनस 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 भन्दाखेरि त्यो फेरि अपर्च्युनिस्टहरू छ नि, त्यो मान्छे ठ्याक्क बालनमा कन्भर्ट हुन बेर छैन। त्यही युवा
शक्तिमा छन्जेलसम्म तपाईँको रविको पुजारी गरे, रविको पुजारी बने, अब अहिले बालेन शक्तिमा छन्, बालेनको पुजारी भएको छन्।
अब बिस्तारै हेर्नुहोस्, यो सांसदहरू बालन पक्षमा जाँदैछ है।
हर्क साम्पाङलाई त्यो सङ्घीय संसदमा विरोध गरेको आधारमा उनको पपुलारिटी घटेको भन्ने लाग्दैन तपाईँलाई?
आइला ह्यात्तेरी कहाँ पपुलारिटी बढिरहेको छ उसको,
झन् हाइटमा ल्याइदिरहेछन् बालेनले।
हाइट बालन ल्याएन, ऊ आफै ल्याएको, ऊ ट्रिक गरिरहेको छ उसले। जति गाली गर्छन् नि त्यति पोलिटिक्समा नाम माथि आउँछ। तपाईँ चोर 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 भन्नुहोस् पोलिटिसियनलाई, त्यो सधैँ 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 भन्ने अर्को एउटा ग्रुप जन्मिन्छ, त्यो चोर सधैँ दुइटै मिलेर राम्रो बन्छ।
हो र?
चितवनको चाहिँ नि महाधिवेशनमा जान नसक्नेमा उनलाई पिर परिरहेछ।
होइन त रमाएका छन् है, बेला बेला त कस्तो मिठो मुस्कान छोड्छन् है, कुनै कुनै सांसदहरू बोल्दाखेरि त यति मिठो मुस्कान छोड्छन् सर होइन, म डिपी अर्यालको मुस्कानले म आफै फिदा हुन्छु भने।
हो र भाइ, थाहा पाइसके तपाईँले भन्न खोजेको कुरो मैले धेरै
हेर्नु भएको छ नि तपाईँले? होइन, उहाँको मुस्कान यति मिठो हुन्छ कि होइन, म आफै फिदा भएको छु कि। यो प्रधानमन्त्रीमा एक इन्च मात्रै पनि नैतिकता छ भने गिरिबन्धुको फाइल खोल्नु पर्ने होइन,
खोल्नुपर्छ, पक्का खोल्नुपर्छ।
पटक पटक स्ट्याटस मार्फत हान्ने त उही हो नि।
हो,
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यसलाई हार्दिक स्वागत छ।
हस् नमस्कार,
आराम हुन्छ भरत सर?
ठिक छु, राम्रो छ।
खोइ कहिले हो तपाईँ अमेरिका जाने भने? गफ मात्रै हो क्या?
अब टिकट छ क्यारे, अब कुनै किसिमको भवितव्य कुनै परेन भने म सोमबारको दिनै हिँड्छु र मङ्गलबार पुग्छु, 22मा हिँड्ने, 23।
ए सोमबार। ए भनेपछि अझ केही दिन हामीसँग रहेछ।
तर अब आइतबार पऱ्यो बिचमा, अब शनिबार पऱ्यो, त्यस कारण सब विधि विधा छ।
भनेपछि शुक्रबार
अब फेरि आफ्नो तयारी पनि गर्नु पऱ्यो। एक किसिमको आज शुक्रबार भयो भने अब हामीसँग यही नै होला सायद।
यही नै होला सायद। ल ठिकै छ,
अब अहिले यसो गरौँ न, अमेरिका पुगिसकेपछि नि तपाईँको त्यहाँको अमेरिकाको बारेमा तपाईँलाई धेरै जानकारी दिउँला, कन्ट्याक्टमा बस्नु, अनलाइन मार्फत दिनुहोस्।
अनलाइन मार्फत कुराकानी गरौँला नि हामी लाइभमा।
तपाईँको चाहिँ नि अब भ्युवर्सहरूले पनि अमेरिका घुम्छन्
त्यही त रेकर्डेड त्यति मजा आउँदैन, लाइभ मार्फत हामी कुरा गरौँला नि, लाइभ मार्फत।
अनलाइन मार्फत।
ओके, विषयवस्तुमा प्रवेश गरौँ होइन। आर्जु राणालाई त गाह्रो पर्ला जस्तो पो देखियो त।
गाह्रो पार्न त खोजिसक्यो नि, यो नयाँ नयाँ आयो फेरि यो पासपोर्टवाला, हेर्नुहोस् न।
त्यही त ई पासपोर्ट ठेक्का प्रक्रियाको कुराले गर्दाखेरि त
तर उनको सिग्नेचर चाहिँ छैन कुरुबुद्धा, उनले चाहिँ नि
बयानको लागि बोलाइसके अरे, खण्डहर भएको घरमा गएर बयानको लागि चाहिँ ऊ तामिल 3 दिने।
बयानको लागि तिन दिने, त्यो पनि यति फास्ट नि, 3 दिन। अब 3 दिनपछि 24 घन्टे गरिदिन्छन् अनि मुद्दा दायर गर्छन्।
हिजो सेतोपाटीको आलेख लामो आलेख पढियो कि सर, त्यो पढ्दाखेरि यो चाहिँ अलिक बल जफती जबरजस्ती हो कि के हो सर होइन? अख्तियारका पदाधिकारीहरूलाई प्रधानमन्त्रीको कार्यालयमा थुनेर जबरजस्ती पक्राउ पूर्जी जारी गर्न लगाइयो भन्ने कुरा सदनमा पनि उठेको छ, आज खुसबु ओलीले पनि उठाउनु भएछ होइन। यदि समाचार गलत हो भने त्यसको खण्डन गरियोस्, होइन भने चाहिँ यो प्रक्रिया ठिक भएन भनिरहेका छन्। फेरि यो ई पासपोर्ट ठेक्का प्रक्रियामा पहिला नै तपाईँको अख्तियारसँग एक किसिमको राय मागिएको, 3 पटकसम्म राय मागिएको र अख्तियारकै ग्रिन सिग्नल आइसके पछाडि नै ठेक्का लागेको भन्ने कुरा पनि छ। यस्तै किसिमका विवादहरू पछि आउँछन् भनेर होइन। अनि सबै कुरा हुँदा हुँदै अख्तियारले नमान्दा नमान्दै जबरजस्ती पक्राउ पूर्जी जारी गर्न लगाएर जबरजस्ती समात्न खोज्ने, अलिक बलमिचाइ पारामा जान खोज्यो हो।
अब बलमिचाइ भन्नुभन्दा यो चाहिँ नि तपाईँको उजुर परेर पहिलेदेखि नै
उजुरी त त्यो कम्पनी तपाईँको पहिला उसलाई दिँदै आएको रहेछ, इडिमियालाई दिँदै आएको रहेछ, जसलाई चाहिँ अहिले जसलाई हामीले राष्ट्रिय परिचय पत्र दिएका छौँ, फ्रान्सेली कम्पनी इडिमियालाई होइन।
पछि जर्मनी कम्पनी आयो।
इडिमियाले चाहिँ तपाईँको नपाइसके पछाडि उसले चाहिँ यसको उजुरी हालेको र उजुरी हाल्दा पनि दुई पक्ष उसले चाहिँ अदालतमा पनि उजुरी रहेछ, यो अदालतमा विचाराधीन मुद्दा रहेछ।
अनि त्यो हुँदा हुँदै फेरि यताबाट चाहिँ तपाईँको हस्तक्षेप भयो नि त। यो अलिक के
होइन, अदालतमा विचाराधीन भएर यता हस्तक्षेप नगर्नु भन्ने छैन यसमा। यो त तपाईँको भ्रष्टाचार सम्बन्धी केस भयो, किनभने त्यो अदालतमा यही केस भ्रष्टाचारै सम्बन्धमा नपरेर अर्को किसिमको चाहिँ परेको हो। मलाई दिएन, मलाई दिनुपर्ने प्रायोरिटी बेसिसमा
त्यही भ्रष्टाचार त हो नि, हामीलाई दिनुपर्ने, हामीले म्याच गर्दा गर्दै, हामीले क्राइटेरिया म्याच गर्दा गर्दै जर्मन कम्पनीलाई दियो।
गर्दा गर्दा दिएन। त्यो यदि भ्रष्टाचार भयो त लेख्दैन नि त्यहाँ, लेख्दैन, लेख्नै हुँदैन नि।
अनि
उनीहरूले लेख्ने अधिकार पनि छैन। फेरि भ्रष्टाचारको मुद्दा कम्पनीले व्यक्तिले दिएर मिल्दैन। भ्रष्टाचारको कुरालाई त गभर्मेन्ट आफैले चाहिँ मतलब वादी या प्रतिवादी भएर त्यसको जवाब दिनुपर्छ,
गाह्रो रहेछ है यिनीहरूलाई पनि बिचरा। अब आरोप त लगाइहाल्यो, यो खाए त्यो खाए भने गिरिबन्धु खोल्दैन। यो प्रधानमन्त्रीमा एक इन्च मात्रै पनि नैतिकता छ भने गिरिबन्धुको फाइल खोल्नुपर्ने होइन,
खोल्नुपर्छ, पक्का खोल्नुपर्छ।
पटक पटक स्ट्याटस मार्फत हान्ने त उही हो नि।
हो,
अब फेरि कहाँ यी पासपोर्टको कुरा आइरहेछ, जब कि त्यसको त विचाराधीन मुद्दा नै रहेछ। अख्तियारसँग चाहिँ टेन्डर जारी गर्नुभन्दा अगाडि राय पनि लिएको रहेछ, प्रक्रिया कहाँ मिचियो भन्ने कुरा देखाउनु पनि त पर्यो नि त।
होइन, प्रक्रियाको लागि चाहिँ नि अख्तियारसँग ल्या होला,
होइन, अख्तियारलाई पनि त अब बयानमा बोलाउनु पर्यो नि त। अख्तियारसँग राय लिएर टेन्डर प्रक्रिया यदि सुचारू गरिएको हो भने अख्तियारलाई बयानमा बोलाउनु पर्यो परेन?
होइन अख्तियार त
अख्तियारलाई बयानमा कसले बोलाउने, यो मैले बुझिनँ कि।
होइन, अख्तियारलाई अख्तियारले बोलाउनु भनेको मतलब अख्तियारमा त्यो होला नि त। तपाईँले एक्ज्याक्टली मतलब त्यहाँ झुठो गरेको बदमासी गरेको हुँदैन होला, प्रक्रिया सोधेको होला। अब कसरी टेन्डर गर्ने भन्दाखेरि यो किसिमबाट टेन्डर गर्नु, यसरी चाहिँ मतलब इभ्यालुएसन गर्नु, त्यो बडीले इभ्यालुएसन गरिसकेपछि त्यहाँ स्वीकृत गर्ने तरिका यो हो भनेर चाहिँ नि उसले राय दिन्छ। त्यो राय अनुसार त तपाईँको पैसामा चाहिँ 5 रुपियाँ या 10 रुपियाँ त भन्दैन नि त्यहाँ त, होइन। टेन्डरै आइसकेको कुरा चाहिँ नि अख्तियारमा पक्कै सोधेन, प्रक्रिया मात्रै सोधे हो मेरो आफ्नो विचारले।
होइन, त्यो मात्रै होइन कि सर, म समाचारको एक अंश पढेर सुनाएँ है। अब सेतोपाटीकै समाचार हो, कसले लेख्नु भएको मैले पत्रकारको नाम चाहिँ छैन, त्यही पनि सेतोपाटीको एक अंश पढेर सुनाएँ। उच्च स्रोतका अनुसार अख्तियार प्रमुख प्रेम राई र अख्तियारका तिनैजना आयुक्तहरू जयबहादुर चन्द, हरि पौडेल र सुमित्रा श्रेष्ठ अमात्य, अख्तियार सचिव र केही अनुसन्धान अधिकृतहरूलाई पनि प्रधानमन्त्री कार्यालय डाकिएको थियो। उनीहरू आएपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन, सल्लाहकार असीम शाह, मुख्य स्वकीय सचिव सुभाष ढकाल र प्रधानमन्त्री कार्यालयमा IT सूचना प्रविधि हेर्ने केही व्यक्तिले अख्तियारको टिमलाई ई पासपोर्ट प्रकरणमा किन मुद्दा नचलाएको भनेर थर्काएको स्रोतले बतायो। आज अहिले यहीँबाट कारवाही अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले हड्डी कस्नुभयो। उच्च स्रोतले भन्यो, हामीले बुझाउन खोज्दा केही लागेन, राजधानी विभागका मानिसहरूलाई अहिले पक्रिनुपर्छ भनेर उहाँहरूले दबाब दिनुभयो। जब उनीहरूले पक्राउ पुर्जी त्यहीँ टाइप गरे त्यस पछाडि मात्रै उनीहरूलाई घर जान दियो भन्ने कुरा आएको छ क्या। यो भने त रुल अफ ल होइन नि सर, यो त हुल अफ ल भयो नि,
अब होइन, अब यसो स्रोत नबताउने समाचार प्रकाशित गर्ने
होइन भन्नु पऱ्यो नि त प्रधानमन्त्री कार्यालयले खण्डन त गर्नु पऱ्यो नि,
होइन, त्यो प्रधानमन्त्री कार्यालयले भन्नुपर्छ। त्यस कारणले स्रोत बताएर चाहिँ नि समाचार आएको भए त्यो त समाज छ नि, होइन, समाज छ, समाज छ।
कि सेतो पार्टीलाई समात्नु पऱ्यो, त्यही त, कि त हिम्मत गर्नु पऱ्यो, समात्नु पऱ्यो। हिजो सेतो पार्टी हो त्यो लेख्ने, फलानु ठाउँमा पनि रासोपाको क्लिन स्विप हुन्छ, फलानु ठाउँमा रासोपाको यति हुन्छ, यति सिट आउँछ भनेर, त्यो त पछि भनौँला, अहिले त भन्न मिल्दैन।
त्यो कसरी थाहा पायो उसले, कसरी थाहा पायो? है, गाह्रो छ। त्यसैले म यो मतलब के भने अहिले चाहिँ नि को राज्य व्यवस्थालाई यसै आङ्कलन गर्नु मिल्ने अवस्था छैन। हेर्नुहोस् सरलसँगले मैले के सुनेको थिएँ भनेदेखि 7-8 घन्टा नै मतलब के रोकियो सबै पदाधिकारी र पासपोर्ट उसको पनि के अरे पासपोर्ट चाहिँ मतलब के भने विभागको पासपोर्ट इस्यु गर्ने विभाग राजधानी विभागको चाहिँ नि चिफलाई र एसिस्टेन्टलाई बोलाएर रोकियो भन्ने कुरा सुनेको थिएँ मैले, होइन। अब अहिले तपाईँको उसले पनि त्यही लेख्यो, सेतो पार्टीले पनि, तर स्रोत बताएन है। मेरो पनि स्रोत भनेको त्यही अनलाइन मात्रै हो, होइन, मलाई पनि थाहा छैन। तर एउटा कुरो के हुनसक्छ भने प्रधानमन्त्रीले चासो लिन सक्छ कुनै पनि कुरालाई, तर दबाब दिन सक्दैन, किनभने ऊ आफै पनि स्वतन्त्र।
यसै गर भनेर दबाब दिन मिल्छ त?
मिल्दैन, मिल्दैन,
अख्तियारले नमान्दा नमान्दै पक्राउ पुर्जी जारी गर, यहीँ टाइप गर, यहीँबाट जारी गर भन्न मिल्छ त?
त्यो मिल्दैन, कुनै हालतमा मिल्दैन। यदि त्यो हो भने अख्तियारले भन्नु पऱ्यो कि मलाई जवाब दियो भने, होइन भने
त्यही त, फेरि नयाँ केही प्रमाणहरू भएको भए फेरि यसको पहिला पनि विवाद उजुरी चाहिँ तपाईँको परिसय र अख्तियार उजुरी परेर पहिला पनि तपाईँको दुई पक्षबीच सल्लाह भइसकेको रहेछ। त्यहाँबाट चित्त नबुझाएपछि इडिमिए भन्ने कम्पनी अदालतमा गएको रहेछ।
हो
अब अदालतमा गएपछि निरूपणको विषय त अदालतमै हुने होला। अख्तियारले समाते पनि मुद्दा त लिएर जाने कहाँ हो, कहाँ जाने हो?
विशेष अदालत, अदालत अर्कै
अदालतै जाने हो नि। विशेषमा चित्त नबुझे उच्च त जान्छन् नि।
होइन, त्यो बेग्लै हुन्छ, त्यो बाटो बेग्लै हुन्छ। विशेष चित्त नबुझे तपाईँको सर्वोच्चमा जनरल मतलब उसमा जान्छ, होइन। अब यो चाहिँ तपाईँको चाहिँ नि सर्वोच्चमा दुईटा बेन्च छ कि, एउटा जनरल बेन्च छ, एउटा स्पेसल बेन्च छ। स्पेसल बेन्च भनेको तपाईँको अब संवैधानिक बेन्चको फुल जुरी।
संवैधानिक बेन्च जस्तो फुल जुरी,
त्यो जबकि अन्त चाहिँ के छ, संवैधानिक इजलास भने अर्कै हुन्छ, सर्वोच्चसँग एट्याच हुँदैन, यहाँ चाहिँ ठ्याक्कै एट्याच गरिदिएछ। त्यस कारणले पनि अलिकति कन्ट्रोभर्सी छ। अदालत अदालत भन्दाखेरि मान्छेले कन्ट्रोभर्सी हेर्छ। अनि तपाईँको चाहिँ फेरि विशेष अदालतबाट गरेको निर्णय उप फेरि सर्वोच्च जाने, त्यो अर्को अदालत हो, फेरि त्यो पुनरावेदन सुन्ने अदालत हो, त्यो विशेष अदालत पनि होइन। तर सर्वोच्च अदालत पुनरावेदन सुन्ने अदालत होइन। सर्वोच्च अदालत चाहिँ जस्तो भन्दा पुनरावेदन सुन्ने अदालत भनेको उच्च अदालत हो होइन।
उच्च,
तर सर्वोच्च अदालत पुनरावेदन सुन्ने अदालत कतिखेर हुन्छ? विशेष अदालतले निर्णय गरेपछि सुन्ने हुन्छ।
त्यो विशेषको चाहिँ सिधै सर्वोच्च भयो।
अनि त्यो तिनवटा छ, तिन किसिमको प्रकृतिको चाहिँ अदालत एक ठाउँ जाम भएर बसेको छ कि, त्यो तिनटै अलग अलग हुनुपर्छ। त्यस कारणले मान्छेले भन्दाखेरि सर्वोच्च अदालत भन्छ होइन, सर्वोच्च अदालतको नि त्यो तिन प्रकृति चार प्रकृतिको चाहिँ नि बेन्चहरू गठन हुन्छ, जो बेग्लै कानुन अनुसार चाहिँ चल्या हुन्छ।
अब आर्जु राणा कराब झ्याप हुन सक्ने सम्भावना बढेर गएको हो सर।
अब पुर्जी नै टाँसेपछि त करार झ्यापै भन्न भएन नि। अब बयान दिनु पऱ्यो।
पुर्जी त बयान दिने पुर्जी भयो नि, पक्राउ पुर्जी होइन।
अब 24 घन्टा 3 घन्टा 3 दिनको राखेको छ, अब 3 दिन त भोलि सकिन्छ।
अनि फेरि इमेल मात्रै लेख्दो रहेछन्, फेरि काम बसेर उनीहरू नि आउँदो रहेछ नेपाल।
अब आउँछन् होला, आर्जु नै आउँदैनन्, बुढालाई पठाउँछन्। बुढाले त अब पहिले पनि जेल जेल खाएको, बुढा बसुन् भन्ने छ उसलाई पनि,
बुढा बच्छन् भन्ने छ कि बस्नु,
बसुन् बसुन् अलि दिन बाहिर भित्र, अनि सिम्प्याथी गेन गर्लान् नेपाली नागरिकबाट। बुढालाई चाहिँ नि होल्ने पक्षमा आर्जु आफै छन्। कुरा त्यस्तो हो कि नत्र आफू नआएर किन बुढाले मात्र पठाउने?
बुढालाई जेल पठाउने पक्षमा आर्जु आफू। अनि बुढेसकालमा यस्तो बिरामी छन् कति 80 कट्यो नि,
82 भयो, 82 रनिङ हो।
82 भयो है। तर मान्छे भाग्यमानी पनि अभागी पनि रहेछन् है। हेर्नुहोस् त, आज आफ्नै देश, सबै देश आफ्नै देश चाहिँ जेल जस्तो भयो, शेख हसिनालाई जस्तो भयो। बुढेसकालमा शेख हसिना तपाईँको भारतमा गएर हेर्नुहोस् त, जेल जस्तो जीवन बिताउनु पर्यो। आज शेरबहादुर देउवा बुढेसकालमा देश छोडेर चाहिँ बन्दी जस्तो जीवन बिताउनु परेको छ।
होइन, उनको बुद्धिले गरे। अब मतलब के अरे, पहिलो कुरा त उनले चाहिँ नि अब बिहा गर्नु फेरि विचार गर्नुपर्ने थियो होइन। एउटा साधारण पश्चिममा, त्यो पनि मध्यम वर्ग पनि होइन, निम्न मध्यम वर्गमा जन्मेको तिनीको घर जन्मिया घर अहिले हेर्नुहोस्, 15 फुट बाई 15 फुटको 10 हात बाई 10 हातको एक तले घर छ।
यस्तो के यो कुरा चाहिँ अलिक मिल्दैन क्या, सुन्न। त्यति बेला मान्छेका जन्मेका घरहरू, तपाईँ जन्मेको घर हेर्ने हो भने पनि त्यस्तै थियो होला है।
होइन, मेरो घर त
तपाईँ जन्मेको घर त अलिकति तपाईँको चाहिँ सहरमा भएर हो, नत्र अलिकति पाखा पखेरामा जन्मिनेहरूको घर त सबैको त्यस्तै हो।
होइन, मेरो त म जन्मेको घर त तपाईँको नेपालको के अरे उपत्यकाको सबभन्दा पुरानो घर, 700 वर्ष पुरानो घरमा जन्मेको
तर हामी जन्मे त सबै खरको छानोमै जन्मे हो,
त। तपाईँ जन्मिनु होला, तर सबै त्यस्तोमा जन्मिँदैन नि।
तर सबै खरको छानोमै जन्मे हो नि त। तपाईँहरूको त यता भक्तपुर भएर अलिक उ थियो होला, फरक थियो होला होइन। तर अधिकांश सबै नेताहरू अहिलेका नयाँ नेताहरू पनि जन्मेको सबै त्यस्तै घरमा हो नि।
हो,
तर समयअनुसार ती परिवर्तन भए।
ठिक छ, त्यो त कहीँ कहीँ कोही जन्मियोस् त्यसमा त केही फरक परेन। तर पनि उनको स्तर अनुसार चाहिँ नि उनले चाहिँ नि मतलब के भने 30को दशकमा जुन दुःखको दिनहरू उनका थिए होइन, 4को दशकमा उनी चाहिँ मतलब लन्डनमा गएर चाहिँ मतलब नोकरी गरेर बस्थे है। उनी प्रजातन्त्र भएपछि मात्र काठमाडौँ आएका हुन्, त्यो पनि थाहा छ होला तपाईँलाई।
5को दशकमा त प्रधानमन्त्री भए,
प्रधानमन्त्री 5को दशकमा प्रधानमन्त्री भए, अब त्यो त
6को दशकमा प्रधानमन्त्री भए,
6को दशकमा प्रधानमन्त्री, अब 8को दशकमा अब जेलमा पर्ने भए।
6को दशकमा भयो कि भएन साँच्ची? भएनन् होला,
किन 6को दशक भयो भने 5चोटि हुँदा पटक पटक भयो नि, नभए केही दिनको लागि त भयो नि।
भएनन् होला।
पुग्यो चोलेन्द्रले चाहिँ के आदेश गरे के हो त? 7मा हो त्यो, 7मा हो।
त्यो त 7को दशकमा भयो।
ल एनिवे मतलब भयो उनी 52देखि भएको भइछन्, 2052 सालदेखि। त्यही बेलादेखि भ्रष्टाचार पनि नीति के संस्थागत भएको त्यो त मलाई बताइसकेँ। उनले पेजेरो सहुलियत दिए होइन, अनि भाइबुराना जस्तो औषधि खानको लागि सांसदहरूलाई औषधिको सुविधा दिए।
औषधि,
थाहा भएन,
सुत्केरी भत्ता,
सुत्केरी भत्ता होइन, मतलब औषधिको बिल पे गर्ने
ए अँ
निर्णय गरे। तर सांसदहरूले चाहिँ सजिलो के हुँदो रहेछ, त्यो भाइबरोना भन्ने चाहिँ नि मतलब बिल भटाभट आउँदो रहेछ, त्यसैको बिलबाट पेमेन्ट लिँदै। त्यो भाइबरोना त तपाईँको चाहिँ सुत्केरीले खाने औषधि रहेछ, त्यो त होला भने त्यसपछि हामीले आवाज उठायौँ। त्यतिखेर म सशक्त पत्रकार थिएँ, विशाल रूपले आवाज उठाएँ मैले, बजारमा गएर उता उता गएर। अब त्यो बन्द भयो। त्यसपछि फेरि तिनले आफ्नै त्यो प्रथम कार्यकालमै संसदले पेन्सन खाने ऐन बनाए, तिनले नै बनाएको।
प्रथम कार्यकालमै।
अनि त्यसपछि शेरबहादुरजी के हो यो, त्यो यस्तो नचाहिने काम गर्नुहुन्छ, के गर्नुभयो जी, बस्नै हुँदैन मान्छेले, अब ऐन ल्याएर उ गर्छन्, विधेयक ल्याउँछन्, सबैलाई खुसी तुल्याउनै पर्छ भन्ने त्यो पनि पास। त्यसपछि पेजोरो तिनले पनि दियो। त्यसपछि अर्को एउटा दियो उनले, के भने यो निर्वाचन विकास कोष तिनले पनि दियो। भ्रष्टाचारका सम्पूर्ण चाहिँ लगभग लगभग मतलब यो के अरे इन्स्टिट्युसनलाइजेसन भनौँ न गरेको काम त शेरबहादुरले गरे। भनेपछि शेरबहादुरको दिमागले गरे होइन।
भनेपछि शेरबहादुर भन्दा गिरिजा बाबु कम भ्रष्टाचारी
होइन, भ्रष्टाचारी त गिरिजा बाबु बढी नै हो। शेरबहादुर चाहिँ सोझो भ्रष्टाचारी हो कि भ्रष्टाचारको चाहिँ सुरुवात गर्ने देखियो, उसको बुद्धि बलले चाहिँ गरे जस्तो लागेन मलाई। अनि पछि मैले सोधेँ उसलाई, मेरो त अब हाम्रो टेलिफोन कुराकानी हुन्थ्यो कि त्यो टाइममा म कहाँ आउँथेँ पनि हो नि। अनि मैले तपाईँले किन चाहिँ यो चाहिँ मतलब ऐन बनाउनु तपाईँले, यो त ऐन त मतलब के भनेदेखि राम्रो होइन, यो त म त मुद्दा हाल्छु म भनेर भने कि अब हेर्नु सबैतिर दिया रहेछन्, मलाई कन्भिन्स गराए, बेलायतमा नि दिन्छन्, किन बेलायतमा सांसदहरू मागेर खान थाले रे है, मागेर खान थाले रे है।
मागेर खान थाले,
त्यो सडकमा त्यो रेल किनारामा बस्यो बियर खाएर बस्दिने को भने सांसद रिटायर भएपछि त सुवासिनीलाई पनि छोड्यो, लोग्नेलाई पनि छोड्यो, छोरछोरीलाई पनि छोड्यो, अनि कहाँ जाने? त्यो थोरै चाहिँ मतलब वेलफेयर नपुग्ने उनीहरूलाई भनेपछि त्यहाँ चाहिँ नि थोरै भए पनि मतलब सांसदहरूलाई दिने चाहिँ नि कानुन बन्यो। भारतमा पनि मतलब के भने त्यतिखेर 1200 रुपियाँ आइसी दिने गरेको छ, अब अहिले त 5-6 हजार पुग्यो होला।
यो अहिले पनि दिन्छन् भारतमा?
दिन्छन्, थोरै दिन्छन्। अनि त्यसपछि तर यहाँको जस्तो होइन, यहाँ त धेरै दिन्छन् नि। अनि अन्य ठाउँमा पनि त्यस्तो व्यवस्था रहेछ भनेर मलाई कन्भिन्स गरेर आयो, त्यस कारणले दिएको भनेर मलाई भन्यो शेरबहादुरजीले। अब ठिकै छ हेर्नुहोस्, तर यो तपाईँको चाहिँ नि कानुन चाहिँ नि ठिक है भएन है, यो यस मेरो विरोध छ भनेर भन्दाखेरि ठिकै छ भनेर भने उसले। मैले मुद्दा गएर हालिदिएँ, मुद्दा जितेँ, सांसद पेन्सन बन्द गरिदिएँ। अब त्यसपछि फेरि उनले गरेको बदमासी त्यो निर्वाचन विकास कोष थियो, त्यतिखेर 2 लाख दिन्थ्यो, जम्मा 2 लाख है, त्यो 2 लाख पनि मैले छोडिनँ,
त्यसो भने मुद्दा हाल्नु,
त्यसै मुद्दा हालिदिएँ, त्यो पनि बन्द गरिदिएँ। अब अहिले करोडौँ छ, अहिले त करोड छैन, अहिले त बन्द छ, अहिले त बन्द छ, 6 करोड अस्तिसम्म थियो, यसपालि देखिएन है।
6 करोड किन बन्द हुनु? अस्तिको पालिसम्म त थियो नि, अहिले त प्रदेशका सांसदले पनि पाउने थियो
पहिले। त्यो चाहिँ 65 सालपछि पाएको, मैले चाहिँ उही बेला रोकेँ, 57-58 सालमा रोकेँ सर्वोच्चले। यो 65 भनेको माओवादी आइसकेपछि उनीहरू त लुटेर खाने मान्छे, ए कहाँ कहाँ के के विकनेस छ लुट भन्ने आदेश भएपछि मतलब के भने त्यतिखेर खान थाले, करोड खान थाले। अब पछि 5 करोड पनि भयो।
जे होस्, अब बालेन शाह पढे लेखेको युवा भए पछाडि काम चाहिँ फटाफट गरिरहेछन् होइन?
अहिलेसम्म नराम्रो काम चाहिँ नि गरेर देखिया छैन, हेर्नु स्पष्ट बोल्नुपर्छ होइन। उनी चाहिँ मतलब के भने धेरै उनका कमी कमजोरी छन्, उनी बोल्न जान्दैनन्, बोलेर बिराएका छन्, माफी मागिरहेका छैनन्, त्यो मलाई चित्त बुझिरहेको छैन। तर पनि काममा एक्सनमा यिनी जसरी गइरहेछन् त्यो चाहिँ स्वागतयोग्य छ।
त्यही त, सुपर प्राइम मिनिस्टर भनेका दीपक भट्टहरू जेल गए पूर्वपक्षको लागि।
हेर्नुहोस् न, किङ मेकरहरू भन्नुहोस् न, किङ मेकर, तिनीहरूको नामै किङ मेकर
किङ मेकर, दीपक भट्ट, सुलभ अग्रवाल, प्रदीप अधिकारी।
म अब यो एउटा रमाइलो पक्ष बोलिहालौँ है म। मलाई चाहिँ के लागेको थियो भने एकचोटि यो गृहमन्त्री प्रधान प्रधान कार्यालयमा पुगेर ड्रेसको कुरा ल्याएँ, ल ड्रेस बदल्छु भने मलाई के शङ्का लाग्यो भने यो त दीपकको पार्टनर रहेछ, दीपकलाई चाहिँ मतलब के भने फेरि पोस्न चाहिँ नि के अरे युनिफर्म चेन्ज गर्छु भन्छ, यो त यसको मतलब त दीपक चाहिँ यसको पार्टनर छ पनि भन्दै है मैले भने पछि त्यही केसमा ऊ गृहमन्त्री छुट्यो, छुट्यो। अहिले फाइदा के हो भने उसले चाहिँ नि अब ड्रेस चेन्ज गर्ने तर
प्रहरीलाई दिने,
प्रहरी आफैलाई चाहिँ नि मतलब के भने ठेक्का होइन, पोसाक खर्च दिने
ठेक्का दिने, ए पोसाक खर्च दिने
भन्दाखेरि त त्यो बिचमा गर्ने बिटौलिया अथवा ठेकदार चाहिँ आवश्यकतै भएन नि। जस्तो वर्षभरिलाई उनीहरूलाई कति 2 जोड लुगा जुत्ता सुत्ताको कति हुन्छ एमाउन्ट, त्यो एमाउन्टै चाहिँ मतलब के भने प्रहरीको हातमा हालिदिने।
जवानको हातमा हालिदिनु।
त्यो राम्रो भयो नि त,
त्यो राम्रो नि। त्यो मेरो गोलीले हो सप्रेको हो कि उनी राई दीपकको नाउँ जोडिएर राजीनामा दिनुपर्ने अवस्थामा उनले सपना देखे कि है, तर उनले बोलेको पनि हो, हामीले बोले पनि हो। तर अहिले यिनले जो निर्णय गरे नि त्यो राम्रो।
अहिले साँच्चै हाम्रो सुदन गुरुङ अलिक सुध्रिया हुन् कि मतलब के हो? अहिले त के छ 24 घन्टा 48 घन्टा 72 घन्टा पनि कोही पक्राउ पर्दैनन्। उहाँ अलिकति के भन्छ अध्ययन गर्न थाल्नु
होइन। अहिले त यो चाहिँ मतलब के भने त्यो प्रहरीको पोसाक खर्च प्रहरीलाई दिने जो निर्णय गरे नि त्यो चाहिँ वास्तवमा सप्रेकै हो। यो ठुलो घोटाला हुन्थ्यो नि तपाईँको, धेरै ठुलो घोटाला। प्रहरीको पोसाकमा जति खर्च त्यसको 40% त यिनीहरू घुसै खान्थे, 60%को मात्रै प्रहरीले।
त्यो पोसाक मात्र किनिदिने कि प्रहरीलाई हतियार पनि किनिदिने हो सर?
हतियार त फेरि अर्को बाटो,
पोसाक कुन बाटो हो थाहा छैन, तर हतियार पनि दिनुपर्ने होला नि, पोसाक मात्र दिएर हुन्छ
होइन। हतियार त तपाईँको गृह मन्त्रालयले आफ्नो आवश्यकता अनुसार कुन कस्तो किसिमको हतियार
दिएको भए त्यो जेनजी आन्दोलनमा त्यत्रा धेरै बालबच्चा मर्थ्यो होला नि त। त्यो तपाईँको नन लिथल वेपन नदिएरै त्यस्तो भएको हो नि त, सबै लिथल वेपन मात्रै छ। कसले अस्ति मेसेज पठाउँदै थियो गोली यस्तो यस्तो बाटो चलेको छ भन्थ्यो, अब आन्दोलनले भने छैन त्यो गोली केबाट
छोडिदियो त्यो कहिले बोलेको छैन, स्टडी पनि आएको छैन, त्यो ओपन पनि भएको छैन। र चाहिँ तपाईँको चाहिँ मतलब के भने गोली सम्बन्धी गोली सम्बन्धी कुरामा दुईटाले चाहिँ तपाईँको अध्ययन गरे, कार्की आयोग चाहिँ मतलब के भनेदेखि राष्ट्रिय होइन त, देखावा त गर्यो नि।
हुनुपर्ने होइन भने कार्की आयोगले त गर्दै गरेन
अनि
कति खोका गोली चल्यो भनिदिनु त, कति कति थान गोली चल्यो
चलेन भनेन, भन्नुपर्छ नि।
भन्नुपर्ने होइन,
जस्तो 15 गतेको चाहिँ गोलीको चाहिँ मतलब के सङ्ख्या बोला
त्यही त भन्नुपर्छ भनेर 24 गते गोली के भन्छ लुट्या रहेछ नि त। त्यो अघिल्लो दिन कति गोली चल्यो कसकोबाट चल्यो भन्ने कुरा चाहिँ सबै यो कुहिरोको काग होस् भनेर भोलिपल्ट चाहिँ पुलिसको बन्दुक खोस्या रहेछ नि त। क्लियर छ कुरो
हो, त्यो पनि होला।
नत्र दुईवटा आन्दोलनमध्ये दुईवटा रिपोर्टमध्ये दुईवटै रिपोर्टमा पहिलो गोली कसले चलायो, कति थान गोली
होइन। यो रिपोर्टमा सुन्नुहोस् न, मानवाधिकारको रिपोर्ट पनि तपाईँको चाहिँ मानवाधिकार आयोग आफैले गरे हो, कसैले भनेर होइन, सरकारले भनेर पनि होइन है। त उसले पनि गोलीको कुरा गरेको छैन त्यहाँ है। तर उसको कार्की आयोगको भन्दा अझ विस्तृत चाहिँ मतलब अध्ययन त्यसमा छ।
तर समस्या त त्यो गोलीमा थियो नि त।
हो, समस्या
त त्यो घुँडामुनि हान भनेको गोली छातीमा ताकी ताकी हान्ने चाहिँ
अनि स्टडी यो अध्ययन गर्नेले तपाईँको चाहिँ नि जेल तोड्यो, 15,000 बाहिर गयो मान्छे बाहिर गयो, अहिले कति समात्यो अहिलेसम्म रिपोर्ट छैन, आउँदैछन् समातिँदैछ भनेको छ। अब त यति बेला त तपाईँको चाहिँ नि अब भदौको 25 गते जेल तोडियो भन्नुहोस् न, भन्दाखेरि त धेरै भइसक्यो नि, करिब करिब 6 महिना 8 महिना भइसक्यो, अहिलेसम्म रिपोर्ट पुरा दिनु पर्दैन। कति मान्छे भागे, कुन नामका भागे, इन्डियन हो कि विदेशी हो कि नेपाली हो कि, त्यसको रेकर्ड त छ त। अहिले पस्दै कति कति पस्दैछन् त्यो त रेकर्ड तुरुन्तै चाहिँ मतलब के गर्नु, सार्वजनिक गर्नुपर्छ गभर्मेन्टले, यो सरकारले गर्नुपर्छ। होइन भने यो सरकार अझ मिलो मिलो मतमै छ। अब त्यहाँबाट चाहिँ मतलब के भनेदेखि बाहिरिएको मान्छे, भागेका मान्छे कतै गभर्मेन्टमा पो जोइन गरेछ कि यद्यपि
कतिवटा क्राइम केसमा पक्राउ परिरहेछ नि भकाभक,
भन्नुहोस्, हेर्नुहोस् न, ती त्यही हुन् कि भगौडै हुन् कि?
भगौडाहरू पक्राउ परेको छ नि त क्राइमको केसमा।
त्यही त भगौडा त त्यो भगौडा हो भने त डबल सजाय चाहियो नि त्यसलाई। भगौडा जस्तो मतलब के भने भगौडा उसले एक दिन पनि बाँकी जेलमा बिताउनु बाँकी मान्छेले यदि चाहिँ जेलमाबाट भाग्यो भने उसले थप 2 वर्ष चाहिँ मतलब जेल सजाय पाउँछ फेरि।
ए भाग्यो भने,
भाग्यो भने त्यो रेकर्ड त चाहियो त, त्यो रेकर्ड त मतलब बाहिर निस्किनु पऱ्यो कानुन आउने, निस्केको छैन। अब त्यो निकाल्ने कसले? गृह मन्त्रालयले। जेल कसको अन्दरमा? गृहमन्त्रीमा।
होइन, उहाँ चुप लाएर काम गरिरहनु भएको छ अरे, गुपचुपमा काम भइरहेछ अरे।
अब
निर्मला पन्तको हत्यारा खोज्ने काम त गुपचुपमा भइरहेछ अरे, दरबार हत्याकाण्डको अब तपाईँको छानबिन गर्ने काम पनि गुपचुपमा भइरहेछ।
मदन भण्डारी चाहिँ नगर्ने भयो क्या?
मदन भण्डारी माथि गइसक्यो के, अब के गर्नु, कसलाई गर्नु?
त्यो दरबारका मान्छे नि सब माथि गयो नि जाने त्यहाँ।
अमर लामा पनि माथि गइसक्यो।
अनि गर्ने हो भने त्यसरी सबै कुरो गर्न त सक्ने केही होइन, कमसेकम जनताले स्पष्ट पारिदिनु पऱ्यो। म गृहमन्त्री भन्दाखेरि या त गृह मन्त्रालयले यो कुरा चाहिँ स्पष्ट हो है भनेर भनिदिनु पऱ्यो नि।
अनि निर्णय गरे त्यही ठुलो कुरा हो नि, यो देशमा त निर्णय त हो हुने, निर्देशन र निर्णय त हो नि।
होइन? तैपनि बालेन सरकारले गरेको केही कुराहरू राम्रो त राम्रो भनिदिनु पऱ्यो नि।
हो, राम्रो त राम्रो भनेको छु मैले। अहिलेसम्म मतलब के हो भने एक्सनमा गएको कुरामा नराम्रो चाहिँ भएको छैन।
तपाईँहरूलाई त फेरि सुकुम्बासी लखटिया पनि राम्रो लागेको छ।
होइन, व्यवस्थापन गरेको चाहिँ मतलब के हो भने ठिक ठिकै लागेको छ मलाई।
व्यवस्थापन चाहिँ के गर्यो? बिचरा खान नपाएर मरिरहेछन्, के को व्यवस्थापन गर्यो?
व्यवस्थापन हेर्नुहोस् न, ठिक छ, पैसा दिएको छ नि त अहिले।
कहिले कहाँ खोइ त?
गभर्मेन्टले भन्छ 15,000 रुपियाँ दिएको छ महिनाको।
अनि किन त्यो होल्डिङ सेन्टरमा किन राखिरहेको छ? 15,000 दियो भए निकालिदिनु परेन?
त्यसको तपाईँको
15,000 दिएको भए होल्डिङ सेन्टरमा किन राखे?
होल्डिङ सेन्टरमा राखेर त मतलब 15,000 दिएर उनीहरू व्यवस्थापन गर्दै होला नि त। उनीहरूको पनि त भन्ने बित्तिकै छुमन्त्र गर्ने आउँदैन नि भाइ, सरकार हो।
अनि सुकुम्बासी भने के अरे त्यो किन तिनीहरूको त्यो टहरा भत्काएको रहेछ? त्यो खोला किनारको तिनीहरूको टहरा किन भत्काएको अरे?
त्यो त उहाँलाई गएर सोध्नुहोस्
नै त्यो सरकारी जमिन भएर भत्काएको नि होइन?
न। सार्वजनिक जमिन भएर
अनि त्यो रावल आएको चाहिँ किन नभत्काएको?
रावल आएको त भर्खर निस्किँदैछ।
त्यो चाहिँ के पहिले कुन चाहिँ पुरानो हो?
होइन नि, रावल
रावल आयोगको प्रतिवेदन कति सालको हो?
52 सालको
अनि सुकुम्बासी कति वर्षदेखि बसे?
त्यो छोडिदिनुहोस् न। रावल आएको चाहिँ मतलब अहिले रावल आएको चाहिँ भर्खर निस्क्यो।
होइन, रावल आयोगको चाहिँ भत्काउनु पर्दैन त भने। कस्तो भर्खर निस्क्यो? 52 सालदेखि छ, अदालतको आदेश छ, कस्तो भर्खर निस्क्यो भने?
होइन होइन छैन, कहाँबाट सरकारले तपाईँको चाहिँ तिजोरीमा बन्द गरेर राखेको थियो, बाहिर निस्केको थिएन।
डोजर हान्नु परेन भने।
हामीले कतिचोटि बोल्यौँ सब
तिजोरीमा सरकारले त सुकुम्बासीलाई नै बन्द गरेर राखेको थियो त।
ठिक छ त, त्यो सुकुम्बासी सुकुम्बासी कुरा नगर्नुहोस्।
गरिबको झोपडीमा चाहिँ डोजर हान्ने हो।
रावल आयोगको प्रतिवेदनलाई सुन्नुहोस् न, रावल
सुकुम्बासी त मान्छे होइनन् नि है, सुकुम्बासी त मान्छे होइनन् नि त। रावल आयोगमा त टावर बनाएछ
सुन्नुहोस् न, रावल आयोगको चाहिँ प्रतिवेदनलाई सरकारले सार्वजनिक गरेको थिएन, अब सार्वजनिक गर्ने भनेको छ।
कहिले?
अस्ति 4 दिन 5 दिन हो यिनीहरूले सार्वजनिक गर्ने भनेको
खोज पत्रकारिता केन्द्रले 6 वर्ष अगाडि गरिदिन्छ, हामी सबैसँग लिस्ट छ।
होइन। यो लिस्ट भएर तपाईँ त्यो त तपाईँको आधिकारिकता भएन नि, सरकारले नभनेसम्म त आधिकारिकता भएन नि। कतिबाट चुइयो होला के होला,
सरकारले त सुदन गुरुङको नि प्रतिवेदन कहाँ आधिकारिक सार्वजनिक गरेको छ र? छैन नि।
ठिक छ त, त्यो गरेन भने उसको कुरा हो। अब तपाईँले बोल्नु उसले बुझे, हामीले पनि बुझ्यौँ, हो सार्वजनिक गर्नु पर्थ्यो, सुदन गुरुङको गरेन त गर्नुपर्छ।
प्रश्न हामीले जे जे कुरा उठाएको थियौँ त्यो प्रश्नमा हामीलाई चित्त बुझ्ने ठाउँ छ कि छैन कुरा त हामीले त हेर्नु पाउँथ्यौँ नि त।
पाउँथ्यौँ, पाउनुहुन्छ, तपाईँको अधिकार छ, तपाईँको लोकतन्त्रको चाहिँ मतलब के भने पत्रकार हो।
अनि त्यो रावल आयोगले किटान गरेका सरकारी जग्गामा बनाएका भवनहरूमा डोजर चलाउनु परेन भनेर सर।
अब प्लान प्रोग्राम त यसो हो, मतलब के भने गरिब नभनौँ, रावल आयोगको चाहिँ मतलब प्रतिवेदनद्वारा देखिएको जमिन त ठुला ठालुले नै बनाएका छन्।
ती गरिबहरूलाई पनि त अब लगेर होल्डिङ सेन्टरमा राख्नु पऱ्यो कि? गरिब त हो नि, सरकारी जग्गा मिच्ने गरिब होइन त। ती गरिब त हो नि, गरिब भएर चाहिँ सरकारी जग्गा मिचे त, धनी भएको भए मिथे। तपाईँले मिच्नु भएको छ?
होइन, मैले मिचेको छैन, तर अरू राम्रै मान्छेले मतलब के भनेदेखि मिच्या होला कि।
त्यो गरिबै भएर चाहिँ मिच्यो नि,
त्यो चाहिँ काङ्ग्रेस भएर, कम्युनिस्ट भएर, माओवादी भएर, मधेसवादी भएर मिच्या होला,
पञ्चे भएर नि मिच्यो नि।
पञ्चे भएर पनि मिच्यो होला। रावल आयोगले त तपाईँको चाहिँ मतलब के भनेदेखि 52 साल भन्दाखेरि त ऊ बेलादेखिकै हिसाब ल्याएको छ नि, पञ्चायत टाइमकै हिसाब ल्याएको।
त्यही त, डोजर त हानिहाल्नु पऱ्यो क्या, फेरि तिनीहरूले कहाँ सेटिङ मिलाउँछ नि थाहा हुँदैन कि।
ठिक छ त, अब हामीले के आह्वान गरौँ भने प्लिज डोजर हान्ने काम गर्नुहोस्।
यो भने हो त।
रावल आयोगको चाहिँ मतलब के भने उसलाई आधिकारिक रूपमा सार्वजनिक गर्नुहोस्, एउटा पहिलो कुरा हामीसँग रेकर्ड रहोस्। दोस्रो, तपाईँ एक्सन चाहिँ नि मतलब के भने कुन किसिमबाट जानुहुन्छ होइन, त्यो फेज वाइज आजको आजै हजारौँ चाहिँ डोजर त हामीसँग छैन।
हे यत्रो कति हो घर? 4000 5000 सुकुम्बासीका घरहरू हान्नको लागि डोजर भयो हुँदैन त। त्यो रावल आयोगले दुई दिनमा बालेन शाहले चाहे 2 दिनमा यसरी चुट्कीमा हो।
ठिक छ त, छ भने हो त्यसको
बालेन शाहले चाहनु पर्यो, डोजर होइन बुलडोजर आउँछ सर,
ठिक छ त, बुलडोजर पनि नेपालीमा हुनु पऱ्यो, कहाँ ल्याउँछ तुरुन्तै डोजर कहाँ ल्याउँछ तपाईँको भन्ने।
ल्याइहाल्छन् नि यत्तिकै ल्याउँछन् भने
ल ठिकै छ, आओस् न, हामीले के भने हान्नु पऱ्यो।
हान्नु पर्यो क्या, यो आवाज उठाइदिनु पऱ्यो क्या तपाईँहरूले।
आवाज के त यो त तपाईँको
अनि नत्र त के गर्छन् हेर्नुहोस् है, अब एउटा मुद्दामा जान्छ, अर्को मुद्दामा जान्छ, अर्कोले स्टे अर्डर ल्याउँछ, उसले के ल्याउँछ, उसले के ल्याउँछ गर्दाखेरि बालेन शाहको 10 वर्ष बित्नेछ कि। पहिला डोजर हान्ने, त्यस पछाडि अनि स्टे अर्डर हेर्ने कि।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। उनले चाहिँ मतलब के भने अब राज्य व्यवस्था सञ्चालन गर्न भने स्ट्राटेजी
नत्र भए गरिबलाई हेर्ने बालेनको नजर र धनीलाई हेर्ने बालेनको नजर फरक रहेछ भन्नुपर्छ कि।
अहिले नभनिहाल्नुहोस् न, चलेन भने।
त्यही त, डोजर चलेन भने
पहिलो कुरा मार्केट मैले के गरेँ भने रावल आयोगको चाहिँ मतलब के हो भनेदेखि जो प्रतिवेदन छुपाएर राखेका थिए 4-5 वटा सरकारले, माओवादीले, काङ्ग्रेसले, कम्युनिस्टले तालचाबन्द गरिरहेको थिए, हामीले आवाज उठाइरहेको थियौँ।
काइन्डली मतलब के रावल आयोगको चाहिँ सार्वजनिक गर्नुहोस् भन्दा गरेनन्। अहिले गरे खुसी छौँ हामी, होइन। अब त्यो सार्वजनिक रूपमा चाहिँ मतलब आधिकारिक रूपमा चाहिँ सबैले पढ्न लेख्न र रेकर्ड राख्न पाउनु पर्यो। दोस्रो फेज। तेस्रो फेज उहाँहरूको प्लान प्रोग्राम हुनु पर्यो, कुन ठाउँबाट सुरु गर्ने त, अब कतिवटा डोजर छ स्टक उनीहरूको,
ए इन्जिनियर हो, बालेन शाहलाई प्लानिङको कुरा सिकाउनै पर्दैन, उनले चाह्यो भने चुट्कीमा भइहाल्छ।
ल भइहाल्छ।
अर्को कुरा एउटा के भन्छ, भद्रकुमारी घले आमालाई भूमाफिया बनाउँदै गर्दाखेरि हामीले कति गर्यौँ भने भद्रकुमारी घले प्रतिष्ठान त त्यहाँ छँदै थियो होइन, अरू प्रतिष्ठानहरूको नाममा पनि मरेका नेताहरूको नाममा चाहिँ तपाईँको सरकारी जग्गा ओगटेर त्यहाँ बिल्डिङ बनाएको छन्, त्यो बिल्डिङलाई कमर्सियल पर्पजको लागि लगाएका छन्, ती घरहरूमा पनि हान्नु पऱ्यो नि छ, तिनीहरूको यदि रिभोक गर्नु पऱ्यो भने रिभोक गरिदिनु पऱ्यो होइन।
हो हो।
त्यो मरिसकेका नेताको नाममा किन त्यो चाहिरह्यो भने क्या,
अब त्यो नेताहरूको चाहिँ नाम आउँदाखेरि धेरै कम्युनिस्ट नेताहरूको छ है, काङ्ग्रेसको नेताको बहुत कम छ, एउटा गणेशमानको छ।
कम्युनिस्ट होस् कि होइन तपाईँ काङ्ग्रेसको होस् कि, किन छैन गणेशमानको नाममा छैन त, हान्नु पऱ्यो कि त्यहाँ पनि,
सुरु गर्नुपर्छ।
किन दिने भने क्या?
ठिक छ त, तपाईँले ठिक भन्नुभयो, राय व्यक्त गर्नु तपाईँले, मैले ओके गरेँ।
बाँचुन्जेल लुट्ने नेताहरूले मरिसके पछाडि लुट्ने कि, अझ तिनका नामको प्रतिष्ठानलाई त करोड करोड जाँदो रहेछ वार्षिक।
हो मुटले हो वार्षिक जान्छ, यसपालि अलिक गएन कि जस्तो लाग्यो,
यसपालि त कहाँ जान्छ, रवि लामिछाने फाउन्डेसनमा जान्छ नि। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 4 करोड गएकै हो,
गयो कि के हो त्यो पत्ता लगाउ न।
लाउनै पर्दैन त, समाचारमै आएको कुरा हो। रवि लामिछाने
होइन अहिले कति गयो रवि लामिछाने फाउन्डेसन,
अहिले गुप्चुप पारिहाल्छ नि, कहाँ बाहिर देखाउँछन् त, पछि थाहा हुन्छ नि।
पछि थाहा भइहाल्छ। ठिकै छ।
त्यो जिउँदो त्यो के भन्छ त्यो के अरे त्यो के कणेल भन्ने छ नि, यो
कुन गर्ने
लोकदोहोरी के सांस्कृतिक प्रतिष्ठान कि के भन्ने रहेछ नि, कृष्ण कणेल, त्यसले त 70 लाख पायो।
ए प्रमोट गर्न, सांस्कृतिक प्रमोट गर्न
आएर न के को लागि हो, जिउँदा मान्छेका नामका प्रतिष्ठानको लागि पनि पाएको छ, सर्प पाल्नको लागि पायो एउटाले।
यसपालि छ, यसपालि छ झलनाथजीको।
पहिला तपाईँ र हामीले खुन पसिनाले दिएको कमाई, ऋण गरेर ल्याएको कमाई चाहिँ के भन्छ जिउँदा र मरेका नेताहरूको प्रतिष्ठानमा बाँडेको छ कि।
अब ठिक छ, सरकारी अनुदान लिइसकेपछि त्यसको हिसाब पनि ठिक दुरुस्त राख्नुपर्छ।
त्यही भएर त भ्रष्टाचारमा मुद्दा चल्यो त सर्प प्रतिष्ठानलाई।
अब ठिक छ, त्यो बिस्तारै निस्किन्छ, निकाल्नै पर्छ। आजभन्दा अगाडि भएका व्यवधानहरू, विरोधाभासकारीहरूलाई बिस्तारै अनुसन्धानमा ल्याउनुपर्छ।
ल अब अर्को एउटा टपिक जोडेँ ल, रवि लामिछाने निर्विकल्प सभापति हो अब महाधिवेशनबाट।
ल भनिहाल्नुहोस्, त्यस्तै लाग्यो। निर्विकल्प भनेका छन् उनीहरूले, हामीले भने होइन।
रवि पक्षले भने, बालेन पक्ष त बोलेको छैन।
रवि पछि बालेन पछि नि अब लगभग मिल्छ यसमा, किनभने बालेन अहिलेसम्म वरिष्ठ नेता बनेको छैन।
विधान संशोधन गरेर वरिष्ठ नेताको प्रावधान राख्ने, त्यसमा निर्विकल्प बालेन शाहलाई राख्ने भन्दैछन्
हो हो, त्यो त निर्विकल्प बालेन शाहलाई चाहिँ नि वरिष्ठ नेतामा राख्ने, रवि अध्यक्ष नै बन्ने, त्यसपछि तपाईँको चाहिँ नि के अरे महामन्त्री एउटा मनोनित गर्ने, एउटा चुनावमा लाने, उपसभापति चुनावमा लाने, एउटा मनोनित गर्ने, यस्तै यस्तै अब नियमावली छ उनीहरूको बनाउँदैछन्।
नेता।
त्यसबाट यसपालि चाहिँ तपाईँको मिलेरै यिनीहरू निस्किन्छ जस्तो लाग्छ मलाई, यो 8 र 9 गतेको।
भनेपछि रविलाई कुनै किसिमको खड्को छैन अहिले महाधिवेशनमा।
अहिले अलिकति राहत मिले जस्तो छ, तर यिनीहरूको मिल्न चाहिँ मिल्दैन, मिल्न चाहिँ मिल्दैन, त्यति हुँदा हुँदै मिल्दैन।
सरकार सञ्चालनमा रवि पक्षहरूको त केही पनि हात छैन जस्तो देखियो है।
अलिकति ग्यालेक्सी ग्रुपको चाहिँ केही व्यक्तिहरू छन् नि त्यहाँभित्र,
3 जना, 2 जना, 3 जना त्यति हो।
त्यति हो तिनजना। त्यसपछि अब वाग्ले रवि पक्षकै हो, शिशिर रवि पक्षकै हो होइन, र उसको चाहिँ नि मतलब के भने बढी छन्, बालेन पक्षको बढी छन् होइन, मन्त्रीहरू
बालेनको बढी छन् सांसदहरू, सांसदहरू पनि बालेन पक्षका धेरै छन् भन्ने सुने।
छैन, कम छ, कम छन्। अब त्यो सांसद अब कता जान्छन् भन्ने कुरा उनीहरूले निर्णय गर्छन् त्यहाँ। अहिले जब रविलाई हेरेँ नि, रवि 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 भनेको थिएँ, रवि माइनस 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 हुँदाखेरि त्यो फेरि अपर्चुनिस्टहरू छन् नि, त्यो मान्छे ठ्याक्क बालेनमा कन्भर्ट हुन बेर छैन।
केपी ओली पनि पहिला ब्याक बेन्चर थिए है,
ब्याक बेन्चर होला,
होइन? कसरी उनी सत्तामा आयो अलिक बताइदिनु।
त्यो भन्न सकिन्न। अब त्यो हेर्नु सबैको ट्रिक, कसैले चाहिँ मतलब के पछाडि बसेर गेम गर्छ, कसैले अगाडि बसेर गेम गर्छ। अब बाकपटुता भएको मान्छे हो, जसरी पनि कन्भिन्स गराउँछ उसले, लाज शरम पटक्कै छैन, हे गरेर चाहिँ अब त्यही चाहिँ नि मतलब के भनेदेखि तपाईँको माधव कुमार नेपाललाई 15 गतेको चाहिँ नि आन्दोलनमा माधव कुमार नेपालको घर फोड्यो, के अफिस फोड्यो केपी ग्रुपले, आफू भोलिपल्टै गएर चाहिँ गोहीको आँसु बहाएर उसको चाहिँ नि के अरे माधव कुमार नेपालको अफिस हेर्न पुग्यो। जबकि माधव कुमार नेपाल उसको यस्तो थियो। त यिनीहरूको केही भरोसा छैन कि कसरी कसरी चाल बदल्छन्, कसरी रङ बदल्छन्, कसरी स्थितिलाई चाहिँ।
त्यो त सबै नेपालीको पारा एउटै हो, ए सबै नेपालीको पारा सबैको एउटै हो भने
सबै नभन्नुहोस् न, यी अपर्च्युनिटीहरू चाहिँ नेता भइरहेका मान्छेको
है। अहिलेका युवाहरू पनि त्यही होइन भने शक्तिमा छन्जेलसम्म तपाईँको रविको पुजारी गरे, रविको पुजारी बने।
त्यही युवा
अब अहिले बालेन शक्तिमा छन्, बालेनको पुजारी भएको छन्।
अब बिस्तारै हेर्नुहोस्, यो सांसदहरू बालेन पक्षमा जाँदैछ है, सङ्केत मैले अलिअलि पाइसकेँ। किन
रविले पार्टी फुटायो भने कमल के अरे माधव नेपाल हुन्छन् भन्दैछन्,
त्यो पनि हुन्छ,
बुकुरो मात्रै लिएर जान्छन्।
रविले फुटाउने होइन, यो चाहिँ तपाईँको पार्टी फुट्छ भने बालेनले फुटाएर जान्छ।
रविले फुटाउन सक्दैन।
रवि त किन फुटाउँछ, ऊ त सेन्टर भइहाल्यो नि, सेन्टर पोइन्ट, अनि ऊ विक हुँदै जान्छ ऊ।
त्यही त यो समयमा रविले पार्टी फुटायो भने चाहिँ उही माधव नेपालको जस्तै राजनीतिक सुकुम्बासी
होइन, उसले त किन फुटाउँछ, ऊ त आफू सभापति भएको मान्छे फुटाउँछ नि, चाहिने कुरो नगर्नु न। आफू सभापति छ नि, फन्डामेन्टल चाहिँ मतलब के भने ऊ त राइट चाहिँ उसँग छ नि, पार्टीको आधिकारिकता, उसले किन फुटाउँछ?
तर नेपालको राजनीतिमा नि इमानको राजनीति धेरै कम छ। तपाईँले त धेरैवटा राजनीति देखिसक्नु भएको छ, धेरैवटा पार्टीका आरोह र अवरोहहरू देखिसक्नु भएको छ, पार्टीका नेताहरू पनि देखिसक्नु भएको छ।
नेताहरू
हाम्रो प्राय नेपालीहरूको समस्या के हो भने नेपाली राजनीतिज्ञहरूको समस्या चाहिँ इमानमा नबस्ने, इमानको राजनीति कहिले पनि नगर्ने होइन।
होइन, त्यो
तपाईँले भन्नुहुन्छ नि पहिला टाउकोमा टेक्ने, माथि जाने, अनि त्यसको लागि टाउकैसँग उठ्न नसक्ने गरी थचारिदिने, अनि फेरि अर्को मान्छे खोज्ने होइन।
थचारिदिने
भोलि त्यस्तै बेइमानको राजनीति चाहिँ यिनीहरूभित्र पलायो भने चाहिँ को सकिन्छ पहिला सर, रवि कि बालेन?
होइन। अब यो तपाईँको चाहिँ नि यो मतलब के भनेदेखि प्रवृत्ति त तपाईँको काङ्ग्रेसमा पनि देखियो, कम्युनिस्टमा त झन् बढी देखियो, माओवादीमा पनि देखियो होइन। त अब यसमा पनि देखिँदैछ रासोपामा पनि। त्यस कारणले रासोपाको चाहिँ अहिले के भन्न किन सकिन्न भने एउटा लङ टर्म पोलिटिक्स गर्छु, जेसुकै होस् मेरो चरित्र मलाई केही मतलब छैन भनेर आइरहेको छ रवि। बालेन के भन्छ भनेदेखि म पोलिटिक्स गर्न आएको होइन, म देश बनाउन आएको, म एटलिस्ट मतलब के भने देशको लागि इमान्दारीपूर्वक काम गर्छु, भोलि म सकिनु परोस् भने पनि भन्ने चाहिँ नि ऊ धारणा तिनमा पैदा भइसक्यो जस्तो लाग्छ मलाई है। यदि त्यो हो भनेदेखि त भोलि सर्वको चाहिँ मतलब के benefit for people and nation भनेर जसले भन्छ त्यसको पक्षमा मान्छे जान्छ।
ए
रवि अवसरवादी हो,
रवि बढी अवसरवादी हो कि बालेन शाह तपाईँको नजरमा? तपाईँले त रविलाई धेरै नजिकबाट चिन्नुहुन्छ।
रवि किन नचिन्नु? रवि त अब मतलब किन हामी अब सँगै पत्रकारिता पनि न्युज 24मा उनले पनि चलाए, मैले पनि चलाएँ। जनतासँग भन्थ्यो म कालो सूर्य चलाउँथेँ, मेरो दैनिक चल्थ्यो, उनको हप्ताको दुईचोटि चल्थ्यो अझ होइन। त्यस कारणले उनी त मेरो साथी भाइ हुन्, फेरि मेरो एरियाको मान्छे होइन, भक्तपुर त्यही उसको त हो नि, के अरे पञ्चायतले चाहिँ देउपुर, तर मान्छे के अरे यो नगरकोट, देउपुरको माथिल्लो भाग होइन, त्यहीँका मान्छे हुन्, उनको सबै मान्छे चिन्छु म होइन। त्यसैले अब ठिकै छ, उन्नति गरेकै छन्, राम्रो छ। तर यता आएर चाहिँ नि चुप लाएर काम गरिरहेछन् नि, त्यो चाहिँ राम्रो छ है। फेरि अहिले चुपचाप काम गरिरहेछन् नि रविले,
कसले के काम गरेछन्
उनको आफ्नो पार्टी चाहिँ मतलब के भने पार्टीको काम गरिरहेछन्।
पार्टीको काम?
राम्रो राम्रो चाहिँ मतलब के भने टेक्निक अपनाउँछन्। एउटा राम्रो मलाई टेक्निक के भने हरेक चाहिँ सदस्यले 5000 दिनुपर्ने, तर बसेको चाहिँ आफैले तिर्नुपर्ने, बिहान बेलुका भात चाहिँ नि अफिसले खुवाउने भने त्यो 5000 त तपाईँको 400 पनि खर्च हुँदैन।
अनि 4 करोड खर्च हुन्छ अरे त।
अनि उठ्छ 15 करोड
पैसा कमाउनु चाहिँ जाने रहेछन् कि है।
जाने रहेछ नि हेर्नु त। अब
टिकट बेच्दा नि कमाए त, नबेचिकन कमाए नि त टिकटमा पनि होइन, पैसा उठाएर शुल्क उठाएर कमाए। अब अहिले पनि कमाउँदैछन्, ल ठिकै छन्, कमाउनु सबै खानै जन्मिया त हुन् नि होइन, खाने नै हुन्।
हो हो
अनि बालेन शाहले सङ्घीय संसदमा हिजो उनको चाहिँ कार्यतालिका थियो, प्रश्नोत्तरको कार्यतालिका थियो, हिजो पनि उनी आएनन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ बालेन शाहको बिहाफमा सङ्घीय संसदमा बोले क्या। किन बालेन बोल्नै नजानेर हो त नआएको?
कि बोल्न मन नलाएर हो कि होइन, यस्ताहरूको अनुहार के हेर्नु भनेर हो कि होइन, हर्क साम्पाङको अनुहार हेर्नु मन नलाएर नआएको हो कि जस्तो लाग्यो मलाई।
होइन बोल होइन उनले हर्कसँग त उनीहरूले अँगालो मारेर चाहिँ नि मात्रै डियर मतलब हर्क पनि भन्छन्, उसले डियर पनि भन्छन्। यिनीहरू दुईजना फेरि दुइटै चाहिँ नि प्रमुख हुन् नि त नगरपालिकाका, समान स्तरका थिए नि त पहिले है।
अहिले त स्तर फरक छ नि।
अब अहिले फरक भए पनि अब अलिकति मतलब के यही बालेनलाई पेल्ने बहानामा उसले चाहिँ मतलब के भने फेरि नाम कमाइरहेछ
कसले?
हर्कले, त्यसलाई नाम कमाएको छैन त उसले, कहाँ बदनाम कमाउँछ?
ए बालेनलाई पेलेर नाम कमाएछन्, झन् बदनाम कमाइरहेछन् जस्तो लाग्छ। मान्छेले कति गाली गर्छन् अनि कस्तो गाली गर्छन् हर्क साम्पाङलाई।
ए गाली गर्दैन, होइन गाली गर्छ नि त उसको जति गाली गर्यो उति यो पोलिटिक्समा नि नाउँ माथि आउँछ, थाहा छ तपाईँलाई? जति गाली गर्छन् नि त्यति पोलिटिक्समा नाउँ माथि आउँछ। तपाईँ चोर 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 भन्नुहोस् पोलिटिसियनलाई, त्यो सधैँ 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 भन्ने अर्को एउटा ग्रुप जन्मिन्छ, त्यो चोर सधैँ दुइटै मिलेर राम्रो बन्छ।
हो र?
त्यस्तो हो कि यो पोलिटिक्स हो, यो मेजोरिटी भन्दा हल्ला
मेजोरिटी जसको हुन्छ त्यसको। भनेपछि हर्क साम्पाङलाई त्यो सङ्घीय संसदमा विरोध गरेको आधारमा उनको पपुलारिटी घटेको भन्ने लाग्दैन तपाईँलाई?
ह्यात्तेरी कहाँ पपुलारिटी बढिरहेको छ उसको,
झन् हाइटमा ल्याइदिरहेछन् बालेनले।
अन्त हाइट बालेनले ल्याएन, ऊ आफै ल्याएको, ऊ ट्रिक गरिरहेको छ उसले,
होइन बालेन आइदियो त त्यो फरक
होइन बालेनले होइन, हर्कले चाहिँ मतलब के भन्छ जोर जबरजस्ती चाहिँ आफ्नो नाउँलाई चाहिँ मतलब के हरेकले हेर्नुपर्ने अवस्था सिर्जना गरिदिएछ नि, त्यो पनि एउटा टेक्निक हो नि, कुरो बुझ्नु भएन।
6 सिटले।
6 सिटले 600को काम गरिरहेको छ उसले, अर्को कोही बोल्दैन, त्यो उसको साथी छ है, त्यो अलिकति छ्यास छ्यास बोल्छ, नत्र चाहिँ हर्क आफैले रातभरि मैले के बोल्ने र म चाहिँ नि मतलब के भने पपुलर हुने मात्रै उसको त्यति कुरा मात्रै पपुलर हुने।
ए पपुलर हुने मात्रै। प्रधानमन्त्री बन्नु नपाएको कुण्ठा पोखाएर नि त त्यही भन्छन्, फेरि आरोप लगाउँछन्।
होइन होइन, उनलाई प्रधानमन्त्री हुने अहिले इच्छै छैन।
इच्छा भए पनि सम्भावना छैन नि।
उनी वातावरण बनाएर जसरी पनि हर्क के अरे माटो भन्ने चाहिँ नि
माटो, ए तपाईँलाई नि याद भएछ माटो?
होइन। अब किन यार हर्कले चाहिँ के के चाहिँ हरेक दिन एक्सन लिन्छ त्यो सबै मलाई थाहा छ। गिटार बजाएर चाहिँ के के गीत गाउँथे,
ए गीत नै याद छ?
गीत गाउँदैनन् नि,
गीत त गाउँछन्, गीत याद छ त भने कि?
होइन छैन मलाई चाहिँ। त्यो केटाकेटीले गीत गाएको गीत मलाई के मतलब
मलाई चाहिँ त्यो गुइठे गुइठे भन्ने गीत चाहिँ थाहा छ।
के गायो थाहा छैन मलाई। तर उनी गीत गाउँथे होइन, बेलुका भएपछि असन्तुष्ट भएर समाजबाट नै एकदम टाढा गएर एक्लै बसेर नाङ्गो बसेर, त्यो पनि जिउ सबै नाङ्गो गर्मीले होला धरानमा त्यो गर्थे त तिनी। मतलब जेसुकै भए तापनि उनी चाहिँ नि मतलब के भने यो पब्लिकमा आउने प्रिय हुन खोज्ने हो,
वेल, ल, हर्क साम्पाङ त लोकप्रिय हुन खोजे, तर प्रधानमन्त्री बालेन शाहले सङ्घीय संसदमा आएर आफूले बोलेको कुरामा यदि गल्ती रियलाइजेसन भएको हो भने माफी माग्नु पर्दैन?
माफी माग्नुपर्छ। त्यो त धेरैचोटि भनिसक्यो, मागेन भने उनको कमजोरी, उनलाई कसले छोडिदिने, माफी माग्नुपर्छ नि।
तर छुट हुँदो रहेछ त फेरि।
ह्युमन हुन्छ अब यो होइन, डेमोक्रेसीमा उसले गर्नुपर्ने एक्सन, डेमोक्रेसीमा उसले गर्नुपर्ने काम उसले गर्दै जानुपर्छ र उसले चाहिँ मिस्टेक गरेको छ भने माफी पनि माग्दै जानुपर्छ,
तिनका सांसदहरू सबै अन्धभक्त रहेछन् त। सङ्घीय संसदको रेकर्डबाट हटाउन पर्दैन भनेर प्रश्न गरेको तपाईँको क्षेत्रको सांसद रन्जु दर्शना चुपचाप हुनुभयो।
अब वास्तवमा हटाउनुपर्छ या त माफी माग्नुपर्छ, माफी मागेर हटाउनुपर्छ।
हटाउनु पर्छ नि त, अहिलेसम्म हटाएको छैन नि, अहिलेसम्म हटाएको छैन नि त सङ्घीय संसदको रेकर्डबाट। त्यो
त्यो हट्नु नै हट्दैन।
हटाउनु पर्ने होइन?
होइन, हटाउने भनेको त कसैले प्रस्ताव गर्नु पऱ्यो नि, अनि निर्णय गर्ने कसले?
विपक्षीले त प्रस्ताव ल्याइरहेका छन् त, तर विपक्षीको कुरा त पेलेर जान्छन्।
होइन, त्यो
यो डिपी अर्याल भन्ने मान्छे पनि खोइ देशद्रोही हुन् कि देशको पक्षमा हो भने त्यो हटाउनको लागि उनले रुलिङ गर्नुपर्छ नि त।
देशद्रोही होइन, देशद्रोही होइन, मतलब के भनेदेखि रासोपाका उपाध्यक्ष थिए,
रासोपाको उपसभापतिको ह्याङ अहिलेसम्म पनि उनले छोड्न सकेनन् भन्ने कुरा आइरहेको छ।
उनलाई सबभन्दा अहिले पिर के परिरहेछ भने नि चितवनको चाहिँ नि महाधिवेशनमा जान नसक्नेमा उनलाई पिर परिरहेछ।
होइन त, रमाएका छन् है, बेला बेला त कस्तो मिठो मुस्कान छोड्छन् है। कुनै कुनै सांसदहरू बोल्दाखेरि त यति मिठो मुस्कान छोड्छन् सर, होइन म डिपी अर्यालको मुस्कानले म आफै फिदा हुन्छु भने।
हो र भाइ, थाहा पाइसके तपाईँले भन्न खोजेको कुरो मैले धेरै।
हेर्नु भएको छ नि तपाईँले? होइन उहाँको मुस्कान यति मिठो हुन्छ कि होइन म आफै फिदा भएको छु कि।
ठिक छ त, तपाईँ फिदा हुनुहोस्, अरू पनि फिदा भएको होला होलान्, अथवा अर्को उसमा उही फिदा भयो होलान्। त्यो त कुन नि यङ आफ्नो चाहिँ मतलब के उमेर अनुसारको फिदा हुन पाइयो नि भाइ,
त जस बाँच्नु पर्दो रहेछ, धेरै कुरा देख्नुभयो तपाईँले त, धेरै देख्नुभयो, हामीले अलिक थोरै देख्नु जस्तो लाग्छ, तपाईँले त धेरै देख्नुभयो कि।
देखिन्छ। ठिकै छ, ल आजलाई यति गरौँ कि।
हस्, thank you very much.
हस् त, धन्यवाद।